नमस्ते साथीहरू, म आज यहाँहरूलाई यो हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि प्याक भएका सामग्रीहरू ल्याउने प्रयोग गर्ने गर्छौँ, तर चाहिँ त्यसको पुरानो भयो, चर्के फुट्यो भने चाहिँ अब त्यसलाई हामी मर्मत गर्नतिर लाग्दैनौँ र हाम्रो यहाँ चाहिँ त्यस्तो खालको चाहिँ ऊ छैन। तर हाम्रो केही दाजुभाइ दिदीबहिनीहरूले यस्तो खालको चाहिँ गाउँ गाउँमा आएर यी यस्तो खालको बर्तनहरू, जो काम नलाग्ने बर्तनहरू, भाँडाहरू, यसलाई र मेटेरियलहरूलाई चाहिँ उहाँहरूले यसरी कलेक्सन गर्नुहुन्छ र यो अब एकदमै सस्तो कबाडको मूल्यमा चाहिँ उहाँहरूले किन्नुहुन्छ र किनिसकेपछि अब यसलाई उहाँहरूले के गर्नुहुन्छ थोरै उहाँहरूसँग हामी परिचय गर्छौँ। दादा नमस्कार, के नाम हो हजुरको?
नमस्कार दादा, हाम्रो नाम शौकत अली हो।
हजुर, अनि यो कहाँ लैजानुहुन्छ अनि के गर्नुहुन्छ?
शौकत अली। ये गुलरिया यो लगेर हामी बेच्छौँ।
यो पैसा आउँछ?
हजुर, यो हामी त 10 रुपियाँ किलो गाउँ गाउँ बटुल्छु, फेरि बिनेर लग्छु घर, त्यहीँ लगेर बेच्छु गुलरियामा।
यो कसरी किन्नुहुन्छ यो? हजुर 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 हजुर। अनि यो बेचेर पनि पैसा आउँछ?
हजुर,
अनि हामी नेपालीहरू त यो यस्तो चाहिँ हामी कुनै ध्यानै दिँदैनौँ, फालिदिन्छौँ जता पायो त्यतै।
अब यिनीहरू त लाज मान्छन्, हामीहरू चार पैसाको लागि घरबारी त छैन, त्यही हो कि हमारी कमाई, त्यहीको लागि हो यस्तो।
हो, हजुर हजुर। ए, भनेपछि अहिले यहाँ पुरा टाँगा ल्याएर होइन, अब यस्तो कचडाहरू अनि के अरे यस्तो वेस्ट चिजहरूलाई यहाँले चाहिँ प्रशोधन गरेर यी सबै प्लास्टिकका आइटमहरू फलामको पनि लिनुहुन्छ तपाईँहरू?
नै फलाम लिनु।
ए, अनि यो कसलाई बेच्नुहुन्छ नि?
अब यहाँ लगेर हामी दिन्छौँ, वो पप्पू ठेकेदार छ त्यहाँ, त्यसैले दिन्छौँ।
कसरी किन्छ उसले?
अब त्यो 20 रुपियाँ 25 रुपियाँ किलो लिन्छ त्यहाँ।
ए, भनेपछि दिनभरि काम गऱ्यो भने कति रुपियाँ आउँछ एउटा?
अब भइहाल्छ भाइले म बाटेर।